सम्पूर्णमा नमस्ते। आज हामीले सानो एउटा इन्टरभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ र आज विशेष गरी हामी हाम्रो चुलाचुली वार्ड नम्बर 2 वडा बाल सञ्जालले आयोजना गरेको कार्यक्रम माइनट लेखन तथा उद्घोषण तालिमको विषयमा प्रतिक्रियाहरू दिनका लागि र के के सिकौँ र कसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कसरी चाहिँ त्यो कार्यक्रमलाई व्यवस्थापन गर्नुभयो भन्ने विषयमा चाहिँ हामी आज यहाँनिर हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग र चुलाचुली श्री जनता माध्यमिक विद्यालयमा रहनुभएका हाम्रो आदरणीय सर, जसले चाहिँ माइनट तालिमको लागि उहाँले चाहिँ प्रशिक्षणको रूपमा चाहिँ दिनुभएको थियो, सबैसँग हामी कुरा गर्नेछौँ र एकैचोटि सबैजनालाई मैले कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
नमस्कार।
परिचयबाटै सुरु गरौँ, सरबाटै सुरु गरौँ, हजुरको परिचयबाटै मजाले।
धन्यवाद सन्तोष सर। नमस्कार, मेरो नाम भगीरथ पौड्याल, मेरो स्थायी ठेगाना माई नगरपालिका इलाम। अहिले म जनता माध्यमिक विद्यालय बाराकोठीमा रहेको जनता माध्यमिक विद्यालयमा माध्यमिकतामा अङ्ग्रेजी विषय शिक्षकको रूपमा कार्यरत छु।
नमस्कार, मेरो नाम चाहिँ दिव्यासा कार्कीडोली। हालै चाहिँ म श्री जनता माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत रहेको छु, साथै डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमेस्टरको विद्यार्थी हुँ।
नमस्कार, मेरो नाम सुनिमा राई। म श्री अमृत इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत कक्षा 8 मा पढ्ने छात्रा।
ओके, धन्यवाद। अब थोरै म प्रसङ्गलाई नै जोड्न चाहेँ। सुरुमा हाम्रो जनता मावि बाराकोटी स्कुलमा अध्ययनरत बहिनी दिव्यासा कार्कीडोलीलाई चाहिँ मैले प्रश्न सोध्न चाहेँ। अहिलेको जुन हामीले वडा बाल सञ्जालबाट आयोजना भएको कार्यक्रम रहेको थियो, त्यो कार्यक्रमको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त धेरै धेरै धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा। हामीले चाहिँ चुलाचुली गाउँपालिका वडा नम्बर 2 वडा बाल सञ्जालद्वारा चाहिँ बजेट विनियोजित अनुसार चाहिँ हामीले 2 दिन चाहिँ शारीरिक सम्बन्धी शारीरिक स्फूर्ति, त्यसै गरी बौद्धिक कार्यक्रम, त्यसै गरी हामीले चाहिँ सिपमूलक कार्यक्रमहरू समावेश गरेका थियौँ।
धन्यवाद। अब हाम्रो श्री अमृत बोर्डिङ स्कुलका बहिनी सुम्निमा राईले चाहिँ यो जुन कार्यक्रममा सहभागिता हुँदै गर्दाखेरि तपाईँले कस्तो अनुभवहरू प्राप्त गर्नुभएको थियो, थोरै छोटोमा भनिदिनुहोस् न, फेरि हामी जोड्नेछौँ पछि।
हामीहरूको यो माइनट लेखनहरू गराउनु भयो, त्यतिखेर चाहिँ सुरु सुरुमा चाहिँ आउँदैन थियो, अब सिकाउँदै गर्नु भएपछि त आयो, सबैजनाले राम्रो गर्नुभयो। अनि सरले हामीलाई होस्टिङ पनि सिकाउनु भयो। होस्टिङ सिकाउँदाखेरि चाहिँ अब त्यहाँनिर स्टेजमा गएर कसरी बोल्ने, त्यहाँनिर जाँदाखेरि के भन्ने, कसरी के उता कसरी हामीहरूको अडियन्सलाई इन्टरटेन गर्ने, कसरी हामीहरूले के भनिरहेको छौँ त्यसमा ध्यान दिने बनाउने, त्यस्तोहरू कुरामा हामीहरूले सिकाउनु
सिक्नुभयो। ओके, फेरि म तपाईँसँग जोडिनेछु। हाम्रो सरलाई उक्त कार्यक्रममा हजुरको भूमिका चाहिँ कस्तो थियो बताइदिनुहोस् न।
धन्यवाद सन्तोष सर, मलाई यस कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा। हाम्रो वडा नम्बर 2 ले बाल सञ्जाल तथा यस वडाभरि रहेका चारवटा विद्यालयको विद्यार्थीहरूको क्षमता विकासको लागि विविध कार्यक्रम गर्न बजेट छुट्याए अनुसार वडा बाल सञ्जालको बैठकमा हामी संयुक्त रूपमा सबै विद्यार्थी भाइबहिनीहरूसँग बस्दा उहाँहरूले शारीरिक विकासका लागि विविध क्रियाकलाप गर्ने पनि उहाँहरूले रहर गर्नुभयो। त्यस्तो भए हामीलाई हाम्रो राम्रो हुने थियो भन्ने कुरा गर्नुभयो। अनि त्यस्तै गरी अब विद्यार्थीको क्षमता विकासमा बौद्धिक पक्ष पनि जोडौँ भन्ने कुरा भयो। साथसाथै वडाध्यक्षज्यूले नै उहाँको इच्छाले यो बोल्ने लेख्नेसँग सम्बन्धित पनि प्रशिक्षण गर्न सक्नुभए अझै राम्रो हुन्थ्यो भन्ने उहाँको सुझाव अनुसार हामीले प्राप्त बजेटलाई अधिकतम सदुपयोग गर्दै र हामी तपाईँ हामीसँगै खटेर कार्यक्रम लगभग सम्पन्न र सफलतापूर्वक सम्पन्न भएको मैले महसुस गरेको छु। जसमा हामीले पहिलो दिन हाम्रो 82 माघ 22 गते फुटसल प्रतियोगिता थियो। चारवटा विद्यालयका विद्यार्थीहरूको उत्साहजनक सहभागिता भएको हामीले महसुस गर्यौँ। आयोजकको तर्फबाट मात्रै नभएर उपस्थित र अतिथिहरूले भन्नुभएको भनाइबाट पनि हामीले त्यो महसुस गरेका थियौँ। त्यस्तै गरी भोलिपल्ट हामीले फुटसलको फाइनल सँगसँगै कक्षा इसिडीमा प्रारम्भिक बाल विकासमा पढ्ने साना भाइबहिनीहरूको मनोरञ्जनात्मक खेलकुद पनि हामीले राखेको थियौँ। त्यस्तै गरी हामीले चित्रकला पनि राखेका थियौँ र वक्तित्व कला पनि राखेका थियौँ र यो कार्यक्रम सफलतापूर्वक भएको महसुस भएको छ।
हजुर,
र त्यस्तै गरी हामीले हलभित्र प्रशिक्षणको रूपमा पनि 3 दिनको कार्यक्रम गरेको थियौँ, जसमा मैले माइन्युट लेखनसँग सम्बन्धित सहजीकरण गरेको थिएँ, हजुरले उद्घोषणसँग सम्बन्धित सहजीकरण गर्नुभएको थियो।
3 दिनको कार्यक्रम। ओके, ठिक छ। अनुभव फेरि हामी सेयर गर्ने नै छौँ। फेरि म हाम्रो दिव्यासा बहिनीतर्फ म जान चाहन्छु। दिव्यासा बहिनीले चाहिँ योभन्दा अगाडि चाहिँ कस्तो कस्तो कार्यक्रमहरू गर्नु भएको थियो र अहिलेको कार्यक्रम चाहिँ के भिन्नता रहेको छ अहिलेको कार्यक्रमसँग?
एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। म चाहिँ मेरो श्री जनता माध्यमिक विद्यालय श्री जनता हातेमालो बाल क्लबको हाल अध्यक्ष रहेको छु र मेरो विद्यालयमा हामीले चाहिँ विभिन्न यस्ता क्षमता विकास कार्यक्रमहरू गरिरहेकै छौँ। सर्वप्रथम त हामीले प्रारम्भिकदेखि लिएर कक्षा 12 सम्म नै हामीले जोडेर कार्यक्रमहरूलाई गरि नै रहेका छौँ। भर्खरैको सन्दर्भलाई म जोड्न चाहेँ, हामीले 3 दिने महिनावारी विद्यार्थी गर्ल्स विद्यार्थीहरूलाई सम्बन्धित गरेर चाहिँ महिनावारी तथा पोषणयुक्त तालिम पनि हामीले सञ्चालन गरेका थियौँ। यस्ता विविध कार्यक्रमहरू भइरहेको छ र भर्खरै वडा सञ्जालद्वारा आयोजना गरिएको यस कार्यक्रम जुन हामी श्री जनता माध्यमिक विद्यालय व्यवस्थापन समिति र व्यवस्थापनमा भूमिका निर्वाह गरिरहेका थियौँ, त्यसमा चाहिँ मैले के भिन्नता पाएँ भन्दाखेरि पनि बालबालिकाहरूले चाहिँ एउटा सिक्ने अवसर प्राप्त गर्नुभएको छ। भविष्यका कर्णधार भनेकै बालबालिकाहरू हुन्। यस कारणले गर्दाखेरि बालबालिकाले चाहिँ कति सिक्नुभयो भन्दाखेरि चाहिँ हामीले स्पष्टसँग देख्न सकिसकेका छौँ। होस्टिङहरू उहाँहरूले जब उहाँहरूले परिचय त सुरु दिन दिन सकिरहनु भएको थिएन, तर लास्ट दिन हाम्रो अन्तिम दिन जुन समापनको दिन उहाँहरूले आफै कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको थियो।
समापनमा
यसबाट पनि हामी बुझ्न सक्छौँ कि त्यो कार्यक्रम एकदम प्रभावशाली थियो र हाम्रो यता चित्रकला अनि वक्तित्व कलाहरू पनि रहेको थियो। त्यसबाट चाहिँ हामीले त्यहाँदेखि चाहिँ हामी बुझ्न सक्छौँ कि विद्यार्थीहरूको कल्पनाशीलको एउटा कल्पना गरेर पनि उहाँहरूले एउटा कल्पनाको स्थान लिनुभएको थियो। अनि त्यस पछाडि त्यसरी नै अभिव्यक्ति गर्ने कलाहरू हामीले त्यो प्रस्तुत गर्न सकेको जस्तो मलाई महसुस लाग्छ। त्यसै गरी मनोरञ्जनात्मक तरिकाले हेर्ने हो भने हामीले सिटी गेम्सहरूबाट पनि लिन सक्छौँ।
सानो, हजुर हजुर, ठिक छ।
हजुर,
अब जस्तो यो कार्यक्रमहरू जुन तपाईँहरूले गराइराख्नु भएको छ, यसको खास बजेटिङ चाहिँ तपाईँहरूले कहाँबाट प्राप्त गर्दै हुनुहुन्छ र अहिलेको प्रोग्रामको टोटल बजेट तपाईँहरूले कसरी म्यानेज गर्नुभएको छ?
हामीलाई चाहिँ बजेट चाहिँ हाम्रो स्थानीय निकाय वडा कार्यालयबाट नै प्राप्त भएको हो। हाम्रो चाहिँ बजेट चाहिँ 70,000 रुपियाँ प्राप्त गरेका थियौँ। यसलाई चाहिँ हामीले यस कार्यक्रममा समावेश गरेका हौँ।
समावेश गर्नुभएको छ, ठिक छ। अब फेरि म सुम्निमातर्फ जोड्न चाहेँ। सुम्निमालाई चाहिँ जस्तो योभन्दा अगाडिको कुन कुन प्रोग्रामहरूमा चाहिँ तपाईँ अनुभव लिनु भएको छ र के फरक भेट्नु भएको छ?
सुरुमा त योभन्दा पहिले पनि मैले फेरि यही माइनर लेखनमै
योभन्दा अगाडि पनि भाग लिनुभएको थियो, त्यसो भए हजुरले योभन्दा अगाडि लिनुभएको र अहिले लिएकोमा चाहिँ के डिफ्रेन्स छ?
हजुर भाग लिएको थिएँ।
तपाईँले के नयाँ पाउनुभयो र के कति सिक्नुभयो?
अब योभन्दा पहिले पनि गरेको थिएँ, त्यहाँ गर्दाखेरि चाहिँ त्यति साह्रो मैले सिकेको चाहिँ।
अलिक सुरु भएकोले अलिक कम बुझ्नुभयो, अहिले अलिक धेरै बुझ्नुभयो।
हजुर
अब जस्तो सुम्निमा एउटा चाहिँ अमृत बोर्डिङमा पढ्नुहुन्छ होइन, अनि जस्तो अमृत बोर्डिङमा पढ्दै गर्दाखेरि तपाईँले चाहिँ स्कुलहरूको कार्यक्रमहरूमा चाहिँ कतिको तपाईँले भाग लिनुहुन्छ र स्कुलहरूमा चाहिँ कार्यक्रमहरू कति के कतिको भइरहेको हुन्छ?
हजुर। अब हाम्रो स्कुलमा त धेरै कार्यक्रम हुन्छ, त्यसमा म धेरै भाग लिन्छु।
धेरै कुरामा भाग लिनुहुन्छ।
हजुर।
जस्तो खासमा सुम्निमाको इच्छा चाहिँ के छ? जस्तो तपाईँलाई केमा चाहिँ रुचि हुन्छ र भविष्यमा के चाहिँ बन्छु भन्ने लागिरहेको छ?
अब भविष्यमा के बन्छु भन्ने त्यो चाहिँ अलिक छैन सोचेको।
अहिले सोच्नु भएको छैन। जस्तो इच्छा चाहिँ केमा छ, रुचि इच्छा चाहिँ?
इच्छा त मेरो ड्रइङमा छ अलिक।
ड्रइङमा छ, ठिक छ। ड्रइङमा तपाईँ अस्ति भाग लिँदाखेरि के हुनुभयो?
अस्ति तृतीय, थर्ड भएँ।
तृतीय। ठिक छ, त्यो पनि राम्रो अचिभमेन्ट हो। फेरि मैले हाम्रो सरलाई जोड्न चाहेँ। अब हजुरको जुन अहिलेको कार्यक्रमहरू तपाईँले सञ्चालन गर्दै गर्दा तपाईँ चाहिँ कार्यक्रमदेखि बाहेक अरू के के कुरामा व्यस्त हुनुहुन्छ सर?
हजुर, धेरै राम्रो प्रश्न सोधिदिनु भयो सर। म अब मुख्य गरी त अब नेपाल सरकारमा मातहतमा रहेको सामुदायिक विद्यालयमा मेरो प्रमुख जिम्मेवारी भनेको 10-4 भनेको मेरो अब विद्यालयको आफूले जिम्मेवारी पढाउनदेखि बाहेक अरू अब कम्प्युटरमा थोरै ज्ञान भएको नाताले कम्प्युटरसँग सम्बन्धित अफिसियल केही कामहरू जस्तै विद्यालयको अहिले नेपाल सरकारको अधिराज्यभरि भएको जुन इमिस सिस्टम छ त्यसको अनलाइन सिस्टमको मैले हेर्ने गरेको छु जनता माविको।
हजुर हजुर, ठिक छ, स्कुलको पाटोहरू भयो।
त्यस्तै गरी म आफ्नो व्यक्तिगत अघि सरले सुम्निमालाई सोध्दै गर्दा मैले पनि सम्झेँ के रहेछ त मेरो रुचि भनेर सरले भन्दै गर्दा यसो मलाई पनि आफूलाई पनि प्रश्न सोद्धा त्यो रुचि मान्छेले सानै उमेरमा थाहा पाउँदा चाहिँ छिटो सफल हुँदा रहेछन् भन्ने मेरो पनि अनुभव लाग्यो।
हजुर हजुर, तपाईँको चाहिँ व्यक्तिगत। हजुर हजुर,
र मेरो रुचि भनेको यही नै हो। वास्तवमा त हाम्रो भाइ बहिनीहरू जस्तै उमेरका भाइ बहिनीहरूसँगै सिक्दै सिकाउँदै गर्ने रुचि हो जस्तो पहिले पनि लाग्थ्यो र अहिले पनि त्यही हो भन्नेमा लगभग म त्यहीमा छु। र त्योसँग सम्बन्धित सन्तोष सरले सोधिरहेको प्रसङ्गमा मलाई के भन्न मन लाग्यो यहाँ जोडेर भने, हामीले जीवनमा सिक्ने धेरै कुरा पाठ्य पुस्तकमा हुँदो रहेन रहेछ सन्तोष सर।
हो,
मेरो अनुभवले चाहिँ त्यो भनेको छ। भाइ बहिनीहरूले कस्तो अनुभव गर्दै हुनुहुन्छ र जिन्दगीमा सिक्ने कुरा धेरै रहेछन् जुन पाठ्य पुस्तकले सिकाउन नसक्दो रहेछ।
ठिक छ। हजुर,
पाठ्य पुस्तकले नसमेटेका सिकाएका सफ्ट स्किल रिलेटेड कुराहरू चाहिँ आफू खोज्ने र आफ्ना विद्यार्थी र आफ्नो विद्यालय बाहिरका विद्यार्थीहरूलाई समय मिलेसम्म सुनाउँदै र सिकाउँदै गर्ने क्रममै मेरो बितिरहेको छ सर।
सिकाउँदै बितिरहेको छ। ठिक छ, फेरि म हाम्रो बहिनीतर्फ फेरि म अगाडि बढ्न चाहेँ। हाम्रो दिव्यासा बहिनीलाई चाहिँ जस्तो यो बालबालिकाको लागि कार्यक्रमहरू जुन भइरहेको छ, अहिले भइरहेको कार्यक्रमहरू भन्दा फरक कस्तो कस्तो कार्यक्रमहरू ल्याउँदा चाहिँ अझै केटाकेटीहरूलाई चाहिँ अथवा बालबालिकाहरूलाई चाहिँ राम्रो हुन्छ? किनभने अब जनता माविको तपाईँ बाल क्लबकै हातेमालो बाल क्लबको अध्यक्ष पनि भइराख्नु भएको छ। त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि चाहिँ विद्यार्थी जुन साना साना बालबालिकाहरूलाई चाहिँ यो खालको तालिम अथवा यो खालको चाहिँ कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ भन्ने खालको लागेको हजुरलाई केही छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। विशेष त तालिमहरू अनि त्यस पछाडि खेलकुदका विषयहरू त भइ नै रहेका हुन्छन्, तर अब अझै मनोरञ्जनात्मक ढङ्गले चाहिँ हामीले विद्यार्थीहरूलाई सिकाउनका लागि चाहिँ उनीहरूलाई सचेतना कार्यक्रमहरू जस्तै अहिलेको परिस्थितिमा मोबाइलहरू अहिले एकदमै धेरै यसको नकारात्मक प्रभावहरू भइरहेको छ। यस कारणले गर्दाखेरि चाहिँ अथवा यस्ता विभिन्न जसले चाहिँ नकारात्मक पक्षहरू पुर्याइरहेको छ बालबालिकालाई, त्यसलाई चाहिँ रोकथाम गर्नका लागि सचेतना कार्यक्रमहरू जस्तै नाटक भयो भने त अब पक्कै पनि विद्यार्थीहरू बस्ने र त्यसलाई मजाले निहालेर त्यसलाई हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यसबाट चाहिँ हामीले विद्यार्थीहरूलाई सचेतना कार्यक्रमहरू दिलाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले बौद्धिक विकासका कार्यक्रमहरू जस्तै आफूले जानेका कुराहरूलाई चाहिँ उनीहरूले एउटा प्लेटफर्म आफूले बताउन सक्ने, कसरी चाहिँ यसलाई अगाडि बढाउन सक्ने एउटा प्लेटफर्म पनि उपलब्ध हुनुपर्छ जस्तो मलाई महसुस लाग्छ।
हजुर हजुर, कसरी?
त्यही।
ठिक छ, फेरि जोडिने नै छौँ है। अब सबैलाई हामी यहाँ धेरै छौँ फ्रेममा, त्यो भएको कारणले गर्दाखेरि प्रश्न फेरि सुम्निमा राईतर्फ म जान चाहेँ। सुम्निमा राईले चाहिँ अहिलेसम्म चाहिँ स्कुलमा चाहिँ मैले अघि पनि सोधेँ, अब तपाईँ अलिकति हाम्रो दिव्यासाभन्दा थोरै जुनियर हुनुभएको कारणले गर्दाखेरि त्यो खालको तपाईँले म्यानेजमेन्टहरू गर्नुभएको छैन, त्यो भएर त्यो खालको मैले प्रश्नहरू सोधिरहेको छैन। अब तपाईँले चाहिँ के भनिदिनु पर्यो भन्दाखेरि चाहिँ जस्तो स्कुलहरूमा कार्यक्रम जुन बच्चाको लागि भइरहेको छ, अनि तपाईँलाई चाहिँ अझै बच्चाको लागि चाहिँ हामीले चाहिँ यो गर्नु पाए हुन्थ्यो, त्यो गर्नु पाए हुन्थ्यो, त्यो खालको तालिमहरू चाहिँ हामीलाई आवश्यकता छ, त्यो हामी सिक्नु पाउँदा चाहिँ अझै धेरै हामी माथि बढ्न सक्थ्यौँ भन्ने खालको कुनै त्यस्तो अपेक्षा राख्नु भएको छ प्रोग्रामहरू?
प्रोग्रामहरू अलिक हामीहरूको बोल्ने चाहिँ कमजोर हुन्छ। अब स्टेजमा गयो भने डराउने, त्यहाँनिर गएर बोल्न नसक्ने त्यस्तो खालके हुन्छ। अलिक त्यस्तोमा चाहिँ फोकस भएको हुन्छ।
त्यही कार्यक्रम अहिले हामीले जोडेर तपाईँहरूको स्टेजमा लगेर जुन अहिलेको भएकै कार्यक्रम त्यो पनि हो होइन, त्योभन्दा उता अरू चाहिँ बालबालिकालाई कस्तो खालको दिँदाखेरि चाहिँ अझै सकारात्मक जान्छ होला, अरू केही सोच्नु भएको छ?
हजुर
जस्तो स्टेजमा गएर बोल्ने, उद्घोषण गर्ने तालिमहरू, माइनर लेखनहरू अहिले पनि सिकेका छौँ, केही हदसम्म तपाईँको भित्र डरहरू हट्दै गइरहेको छ, फेरि यस्तै कार्यक्रमहरू दोहोरिएर आउँछ।
हजुर।
त्योभन्दा पनि अलग चाहिँ जस्तो हाम्रो अब अहिले बजेटिङको कुराहरू आयो नि होइन, अहिले अलिक कम्ती बुझ्नुहुन्छ, बजेटको कुराहरू चाहिँ स्थानीय सरकारले प्रोभाइड गरिराख्नु दिइराख्नु भएको छ। अझै स्थानीय तहले चाहिँ तपाईँहरूले चाहिँ यो यो कार्यक्रमहरू गर्दा चाहिँ हामीलाई राम्रो हुन्छ भन्नुभयो भने अझै फरक तरिकाले उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अरू केही तपाईँहरूलाई लागेको कुराहरू छ?
अब लाग्न त त्यति साह्रो लागेको छैन, हुने कुराहरू भइरहेकै छन्। अब त्यसमा चाहिँ अलिक खेलकुदमा।
खेलकुदमा यही प्रश्न फेरि मैले हाम्रो दिव्याशा बहिनीलाई सोध्न चाहेँ। जस्तो स्थानीय सरकारले जुन अहिले बजेटहरू छुट्याइदिइराख्नु भएको छ विभिन्न अब खेलहरूको लागि अनि क्षमता विकासको लागि छुट्याइदिइराख्नु भएको छ नि होइन, जस्तो अहिले लाभ लिइराख्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीले चाहिँ अझै लाभ लिनको लागि चाहिँ के के गर्दाखेरि र वर्षमा एकचोटि या दुईचोटि कतिचोटि गराउँदाखेरि त्यो हुन्छ नि त। जस्तो अहिले त वर्षमा एकचोटि कुनै पनि कार्यक्रमहरू या बजेट एकचोटि छुटिएको छ या डिफ्रेन्ट डिफ्रेन्टमा स्कुलहरूमा गरे पनि एकचोटि मात्रै छुट्टिने गरेको छ, त्यतिले पुगेको छ या त अझै धेरै यसलाई चाहिँ विकास गरेर लानुपर्छ, कस्तो लाग्छ?
सर्वप्रथम त हाम्रो चुलाचुली गाउँपालिका स्थानीय सरकारबाट बजेटहरू विनियोजन विद्यालयमा भइ नै रहेको छ। यसबाट चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ खेलकुद कार्यक्रमहरू अनि सबै सबै कक्षालाई समेट्न चाहिँ कार्यक्रमहरू धेरै रहन्छन्। अब जस्तै थोरै बजेटले हामीले थोरै माइन्डसेट गर्छौँ, कार्यक्रम थोरै माइन्डसेट गर्छौँ, अनि त्यस पछाडि अब बजेट चाहिँ अलिक बढी मात्रामा चाहिँ थपिएर आयो भने चाहिँ अझै विविध कार्यक्रमहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो कार्यक्रमहरू उहाँहरूको चाहिँ प्रश्न फेरि समय व्यवस्थापन, अब तपाईँहरू विद्यार्थी हुनुहुन्छ, तपाईँहरूको समय व्यवस्थापन हुँदैन भन्ने खालको प्रश्नहरू उहाँहरूले गर्नुहुन्छ। यस विषयमा चाहिँ हुनु त हामी अब विद्यार्थी हौँ, हामीलाई समयको एकदम व्यवस्थापन गर्न गाह्रो भइरहेको हुन्छ, हामीलाई पढाइमा पनि फोकस उत्तिकै गरिरहनु परेको हुन्छ। त्यसै गरी यता अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै फोकस गरिरहनु परेको हुन्छ। विद्यालयबाट नै पनि प्रत्येक हप्ताको शुक्रबार हामीलाई कार्यक्रमहरू गराइ नै रहेको हुन्छ र अब त्यस्ता कार्यक्रमहरू चाहिँ गरिरहनु पर्छ जस्तो मलाई लाग्छ। म त्यही भन्न चाहन्छु।
ठिक छ। फेरि म सरतर्फ जोडिन चाहेँ।
हजुर सर।
हजुर, सरले चाहिँ जस्तो यो अहिले टिचिङ फिल्डमा लाग्नुभयो कति वर्ष भएछ?
म सर 2071 साल भनेपछि हजुर त्यस्तै त्यस्तै छ सर।
2071 साल भनेपछि हाराहारी 11-12 वर्ष भइसक्यो। यो तपाईँको यो अन्तरालमा तपाईँले चाहिँ यो एजुकेसन सिस्टम अहिलेको नेपालको जुन छ नि प्रणाली, यो प्रणाली चाहिँ तपाईँलाई कस्तो लाग्छ सर?
हजुर हजुर हजुर।
राम्रो लाग्छ या त परिवर्तन गर्नुपर्ने हुन्छ, अथवा यसमै हामीले के कुराहरू गर्दाखेरि चाहिँ योभन्दा चाहिँ अझै सुइटेबल राम्रो हुनसक्छ सर?
धन्यवाद सर, एकदम गहन प्रश्न सोध्नुभयो। अब शिक्षाको पद्धति नै बारेमा अब एकैचोटि विश्लेषण गर्नुभन्दा पहिले म मेरो अनुभव बताउन चाहन्छु।
ठिक छ सर।
मैले शिक्षा विषय नै पढेको सर।
हजुर
मैले 2060 सालमा एसएलसी त्यतिखेर भनिन्थ्यो, दिएपछि मैले शिक्षा विषयमा मेजर इङ्ग्लिस पढेको।
हजुर
त्यही भएर मैले सरासर मास्टर्स पढ्ने सक्ने वर्ष चाहिँ आयोग खुलेको थियो, शिक्षक सेवा आयोग, लामो समयको पछाडि।
हजुर हजुर
अनि त्यस पछाडि म त्यतिखेर परीक्षा दिएँ, अब फ्रेस भएको हुनाले मैले पहिलो पटकमा निकालेँ। त्यस पछाडि म अहिलेको सूर्योदय नगरपालिका, तत्काल त्यो समयको लक्ष्मीपुर गाविस, अहिलेको 14 नम्बर वडा पर्छ, त्यहाँ बतासे भन्ने ठाउँमा 12 कक्षासम्म त्यतिखेर उच्च माध्यमिक विद्यालय भनिन्थ्यो, त्यहाँ म पोस्टिङ भएर आएँ।
हजुर ए हजुर हजुर
र त्यहाँको अनुभव र यहाँ जनता माविको दुइटै अनुभवलाई समेट्दा करिकुलम र करिकुलम बनाउने जुन एउटा मापदण्ड छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्छ, त्यो हेर्दा सैद्धान्तिक रूपमा त्यति धेरै सुधारै गरिहाल्नु पर्ने जस्तो मलाई चाहिँ लागेको छैन।
हजुर
तर हामी आम अब अभिभावक लगायत समाज सबैको भनौँ न, सबैको बुझाइ के भयो भने शिक्षा भनेको चाहिँ यसो परीक्षाका लागि हो।
हजुर हजुर हो
बुझाइ, पढाइको बुझाइ भनेको चाहिँ किन भन्दा परीक्षा पास गर्ने, अनि अलिक परतिर बुझ्नेले के बुझ्थ्यो भने जागिर खाने। अब म चाहिँ शिक्षा पढेको विद्यार्थी र म शिक्षा विषय पनि पढाउँछु इङ्ग्लिसको साथसाथै।
हजुर
त्यहाँ चाहिँ म नानी बाबुहरूलाई ठुलै कक्षासम्मलाई, दिव्यासा पनि पढ्नुहुन्छ कक्षा 12मा मैले पढाउने कक्षामा, म के भन्न चाहन्छु भने शिक्षा भनेको चाहिँ शिक्षाको अर्थमै त्यो क्लियर छ, अन्तर्निहित क्षमता जे छ त्यसलाई प्रस्फुटन गराइदिने।
हो
जस्तो उदाहरणको लागि हामीले खेतबारीमा जुन हामी रोप्छौँ त्यहाँ एउटा बिउ जे रोपेको छ त्यही नै फल्छ नि, होइन सन्तोष सर?
एकदम।
त्यस्तै शिक्षा भनेको तपाईँसँग जे क्षमता छ त्यसलाई उजागर गरिदिने हो, मसँग भएको मलाई उजागर गरिदिने। त्यो अर्थमा बुझ्ने हो भने सिस्टम, नियम पद्धति ठिकै छ सन्तोष सर, तर हामी अभ्यासमा के भयौँ भने अलिकति मनी माइन्डेड भयौँ कि बा डाइरेक्ट शिक्षाले पैसा कमाए कमाएन भन्नेतिर लाग्यौँ कि, त्यो अर्थमा चाहिँ यसो हेर्दा होइन नेपालको पढाइ के भयो र काम लाग्दैन भन्ने बुझाइ बुझियो बुझाइयो, यो बेग्लै कुरा छ। तर शिक्षा भनेको पैसासँग तुलना गर्ने विषय होइन र साँच्चै वास्तविक शिक्षा पाइयो भने मान्छेको जीवनै रूपान्तरण हुन्छ।
होइन,
अब पैसा कमाउने कुरा त त्योभन्दा सामान्य कुरा जस्तो लाग्छ सर मलाई चाहिँ।
ठिक छ। अब अहिले के पनि छ भने नि सर, अधिकांश अहिले हामीले विद्यार्थीहरू भाइ बहिनीलाई हेर्ने हो भने हाम्रो नेपालको चाहिँ पढाइ चाहिँ अलिकति प्रभावकारी भएन।
हजुर हजुर
त्यही भएर अहिले हामीले अधिकांश 12 पास आउट गरिसके पछाडि चाहिँ विदेश जाने लहरको होइन देखिरहेका छौँ।
हजुर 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 हजुर
त्यो चाहिँ तपाईँले भने जस्तो अब शिक्षा सकिसकेपछि डाइरेक्ट हामीले पैसा कमाउन नसकेको आवश्यक पनि हो होइन।
हजुर हजुर त्यो आवश्यक पनि पर्छ। हजुर
नेपालमा त्यो एउटा चाहिँ जागिर अथवा रोजगार छैन भनेर पनि बाहिर छैन।
पढ्दै कमाउँदै पढ्ने सिस्टम जुनले आकर्षित हुनुभएको छ हाम्रो युवाहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रै समकालीन साथीहरू पनि त्यसरी जानुभयो।
हजुर हजुर
उहाँहरूको आकर्षण मैले देखेको मुख्य भनेको त्यहाँको सिस्टम सिस्टमेटिक छ।
हो
दोस्रो भनेको they want to be independent. उहाँहरू इन्डिपेन्डेन्ट हुँदै पढ्न, म पनि त्यो उमेरले पनि त्यही भन्छ, त्यो 18-20 भइसकेपछि म पनि केही हो भन्दा के हो त त्यसो भने भन्दा म कमाउँछु, म गर्दैछु भन्ने चाहिँ स्टाटस गर्न सक्दा we have so many opportunity in our country.
हो यस कमाउने हो। ल, यही कुरालाई फेरि मैले हाम्रो बहिनी जोडेँ। अब तपाईँ 12 सक्नु आँट्नु भएको छ होइन त? अब 12 सकिसके पछाडिको चलन के छ भन्दाखेरि सक्यो भने कुनै अब अस्ट्रेलिया, अमेरिका होइन, अलिकति ठुलो कन्ट्री, लास्टमा भएन भने नि जापान, कोरिया कुनै एउटा कन्ट्री चाहिँ एउटा जाने सोच हुन्छ फर्दर स्टडीको लागि भनेर, सँगसँगै कमाउनुको लागि भनेर पनि। तपाईँको विचारमा तपाईँको घरमा बुवा मम्मीले चाहिँ पढिसकिसके पछाडि चाहिँ नानी के गर्नु भन्नुभएको छ र तपाईँले के सोच्नु भएको छ?
म अहिले हाल कक्षा 12 मा अध्ययनरत छु, साथै डिप्लोमा इन सिभिल इन्जिनियरिङ मेरो बाटो अझै छँदैछ एक वर्ष।
हजुर, ए ओके,
म कक्षा 12 सकेपछि पनि म एक वर्ष शिक्षामै रहिरहनेछु।
रहनु पर्ने छ।
हजुर, त्यस पछाडि चाहिँ मेरो आफ्नो लक्ष्य चाहिँ नेपालमै केही गर्ने भन्ने छ।
हजुर हजुर,
विदेशको हिसाबमा चाहिँ मेरो मभन्दा केही ब्याच अगाडिका मेरा दिदी, सिनियर्सहरू, दाजु दिदीहरू पनि विदेश पलायन भइरहनु भएको छ होइन। अनि उहाँहरूको स्थितिलाई देख्दाखेरि, मध्यनजर गर्दाखेरि चाहिँ म नेपालमै पनि केही गर्न सक्छु कि जस्तो मलाई महसुस भएको छ। किन भन्दाखेरि हाम्रो यता मैले 12मा चाहिँ शिक्षालाई लिएको छु।
ए ओके,
त्यस पछाडि चाहिँ मैले यता शिक्षा क्षेत्रतिर पनि लान, शिक्षा क्षेत्रतिर पनि आफ्नो अवसर खोज्न चाहन्छु।
इन्जिनियरिङ सँगसँगै
त्यसै सँगसँगै निकै छन् नेपालमा पनि निकै कुरा, हजुर, निकै कुराहरू छन्।
नेपालमै केही गर्न सकिन्छ। नेपालमै अझै हामीले चाहिँ अलिकति हाम्रो चाहिँ के पनि छ भन्दाखेरि चाहिँ अब मलाई पनि थोरै लागेको कुरा, हामी पढि त रहेका छौँ, त्यो चाहिँ जुन थ्योरी छ हाम्रो चाहिँ अब प्र्याक्टिकल्ली हामी केही जान्दैनौँ, हामीसँग स्किल हुँदैन, सिप हुँदैन।
सिप सिप हजुर हजुर
सिप नभइसके पछाडि हामीले केही गर्न सकिँदैन। र अलिकति हाम्रो चाहिँ नेचर के हुन्छ भन्दाखेरि थोरै सानो कामहरू गर्दाखेरि चाहिँ अथवा थोरै सेलरी भएको कामहरू गर्दा या त सानो काम भन्दा चाहिँ हो हामीलाई सानो हुन्छ भन्ने खालको एउटा चाहिँ सोच पनि छ।
अँ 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 अरूले के भन्ला भन्ने एउटा।
अरूले के भन्ला, समाजले चाहिँ कुरा काट्ला भन्ने सोचले गर्दाखेरि पनि फर इक्जाम्पलको लागि विदेश गएर चाहिँ तपाईँको जस्तो सुकै काम गरे पनि देखिएन होइन, के गरिराख्नु भएको छ।
हजुर अँ हजुर हजुर हजुर
अनि अब टक्क फेरि हाम्रो चाहिँ कस्तो छ नि गाउँघरमा अस्ट्रेलिया कोही गएको छ, जापान गएको छ भन्यो भने ओहो है, त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति खतरा भन्ने हिसाबले चाहिँ लिइरहेका छौँ नि त।
हजुर हजुर त्यो एउटा ट्रेन बस हो सर।
त्यो ट्रेन्ड बसेको कारणले गर्दा त्यो पनि एउटा नकारात्मक पक्ष नै हो। हामीले अबको जेनेरेसनहरूलाई चाहिँ हामीले चाहिँ के चाहिँ सल्लाह दिनुपर्छ भन्दाखेरि नेपालमा पनि केही गर्न सकिन्छ र सुरुमा एक्सपिरियन्स हुनको लागि त सर हामीले सिक्नुपर्छ नि त होइन।
त्यसले पर्छ पर्छ।
त्यो हिसाबले हेर्दाखेरि पनि पक्कै दिव्यासाले भनेको कुरा पनि एकदम मलाई जायज लाग्यो। तपाईँलाई शुभकामना पनि, तपाईँले पढिसकेर नेपालमा केही गर्नु खोज्नुहुन्छ र केही गर्नुहुन्छ र बन्नु पनि हुन्छ भन्ने मलाई लागेको छ। सुम्निमालाई चाहिँ अहिले ठ्याक्कै तपाईँलाई चाहिँ के लागेको छ, जस्तो पढिसकिसके पछाडि अहिले त भर्खर तपाईँ 8मा हुनुहुन्छ होइन, तपाईँले सोच्नु भएको छ कतिसम्म म पढ्छु र केसम्म चाहिँ गर्न सक्छु, विदेश जाने हो कि नजाने हो कि, तपाईँलाई पनि बुवा मम्मीले त केही भन्नुहुन्छ होला, कुरा गर्नुहुन्छ होला, त्यो विषयमा चाहिँ के छ सुम्निमाको धारणा चाहिँ?
हजुर।
मेरो चाहिँ अब पढ्न चाहिँ म अलिक धेरै नै पढ्छु भन्ने छ, मास्टर्स चाहिँ सक्नु भनेको। अब गर्दाखेरि चाहिँ नेपालमै गर्दा राम्रो, अब आफ्नै देश पनि हो, यहाँनिर सजिलो हुन्छ। अब फ्युचरमा त यहाँ पनि धेरै अपर्च्युनिटीहरू खुल्ने नै छन्। अब नि खुलिसकेपछि त यहाँ पनि गर्दा भयो।
त्यसको लागि चाहिँ स्किलहरू बनाएर रेडी चाहिँ हुनु पर्यो होइन त?
हजुर।
अनि अब थोरै फेरि मैले सुम्निमाको चाहिँ बुवा मम्मी चाहिँ के गर्नुहुन्छ?
मेरो बाबा पुलिस हो, उता विराटनगरमा हुनुहुन्छ अहिले हालमा। अनि मम्मी चाहिँ घरकै कामहरू गर्नु।
हाउसवाइफ हुनुहुन्छ।
हजुर।
ए ठिक छ। अनि जस्तो बुवा मम्मीले चाहिँ सुम्निमालाई चाहिँ के भन्नुहुन्छ, जस्तो के गर्नुको लागि चाहिँ तपाईँलाई चाहिँ अलिकति बुवा मम्मीले चाहिँ के भन्छ पुस गर्नुहुन्छ अथवा यो गर्नुपर्छ नानी भनेर चाहिँ के भन्नुहुन्छ कि हुन्न?
मलाई चाहिँ अब पढाइमै पुस गर्नुहुन्छ, पढ राम्रो गर भन्नुहुन्छ। अनि राम्रो गरिसकेपछि त यहीँ जागिर खायो, यहीँनिर त आफू इन्डिपेन्डेन्ट भयो, अनि त्यसपछि लाइफ सेटल गर्यो त्यस्तो।
त्यो भन्नुहुन्छ।
हजुर।
यता हाम्रो दिव्यासा बहिनीको चाहिँ घरमा बुवा मम्मी के गर्नुहुन्छ र बुवा मम्मीले तपाईँलाई के भन्नुभएको छ?
मेरो बाबा चाहिँ घरमा बङ्गुर फार्म व्यवस्थापन गर्नुहुन्छ।
अच्छा,
त्यसै गरी मेरो मम्मी चाहिँ यसै चुलाचुली गाउँपालिकाको वडा नम्बर 2 मा सहायक कम्प्युटर अपरेटरको काम गरिरहनु भएको छ। मलाई पनि सुम्निमा बहिनीलाई भने जसरी नै त्यही कुरालाई नै जोड्नुहुन्छ।
भनेपछि बुवा, तपाईँको बुवा कृषक हुनुहुन्छ।
हजुर
ए ल ठिक छ। अनि अब व्यावसायिक रूपमा हजुर कृषक, राम्रो कुरो हो।
व्यावसायिक रूपमा कृषि गर्नुभएको छ होइन, कति राम्रो कुरा।
अनि यता मम्मी पनि हुनुहुन्छ। ल एकदम तपाईँहरू दुवैजनालाई तपाईँहरूको भविष्यको लागि एकदम शुभकामना है। अब फेरि म सरसँगै जोड्न चाहेँ।
हजुर
अब सर तपाईँले चाहिँ आउने दिनहरूमा चाहिँ जस्तो अहिले जुन जुन गरिराख्नु भएको छ नि होइन, अहिले जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ, तपाईँको पक्कै पनि दुई ठाउँ धेरै दुईवटा स्कुल भन्नुभयो होइन, अगाडि माथि 4 वर्ष यहाँनिर बाँकी यहाँनिर।
हजुर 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 हजुर, माथि 4 वर्ष, यहाँ बाँकी। हजुर हजुर हजुर
अब तपाईँको चाहिँ यो शिक्षा क्षेत्रलाई अझै कसरी चाहिँ लाने सोचमा हुनुहुन्छ अनि अब भविष्यमा चाहिँ एजुकेसनदेखि बाहेक अरू के के गर्ने प्लानमा हुनुहुन्छ तपाईँको चाहिँ? जस्तो तपाईँ त एकदम स्किल बढाउनुपर्छ भनेर लागिराख्नुहुन्छ होइन, आफैलाई चाहिँ ग्रो कसरी गर्ने भन्ने कुरामा तपाईँ हिँडिराख्नु भएको छ, हजुरको फर्दर प्लान चाहिँ के छ सर?
हजुर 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 हजुर। यस्तो छ सर, अब त्यस्तो ठ्याक्कै अहिले भन्ने गरेको प्लान भन्दा पनि अघि तपाईँले जे भन्नुभयो त्यहाँबाट मलाई पक्रिन मन लाग्यो।
हजुर।
जस्तो मैले मेरो पेसासँग जोडिएका सिपहरू सिक्ने क्रममा जस्तो अब अघि हामीले केही समय अगाडि सञ्चालन गरेको जुन पब्लिक स्पिकिङ थियो, पहिले मैले त्यो सिकेँ।
हजुर। ए हजुर।
अनि त्यो पब्लिक स्पिकिङ जान्ने भइसकेपछि पनि त्यो प्रशिक्षण दिने अर्को तालिम हुँदो रहेछ, त्यो पनि हासिल गरेँ।
हजुर।
त्यही भएर अस्ति हामीले त्यो कार्यक्रम एड गरेका हौँ।
कार्यक्रम ओके।
अनि त्यस पछाडि यो कम्प्युटरको जमाना भयो, सबै मोबाइल र बोलेरै लेख्ने समय भइसकेपछि यो हातले लेख्ने चाहिँ सिप कमजोर भएको महसुस म लगायत सबैको देखेर अब यो पाराले हुँदैन, हातले लेख्ने पनि यो जुन ह्यान्डराइटिङ छ त्यो पनि बिगार्नु हुँदैन भनेर मैले ह्यान्डराइटिङ पनि ट्रेनिङ लिएँ।
एकदम। हजुर हजुर।
र मेरो आफ्नो सुध्रिसकेपछि अरूको सिकाउन फेरि त्यसको टट ट्रेनिङ पनि लिनु पर्दो रहेछ, त्यो पनि लिएर एक चरण सकेको छु।
एकदम
र अहिले म चाहिँ त्यो मेरो पेरिफेरी जुन छ मेरो विद्यालय आसपास सम्पर्कमा रहेका भाइ बहिनी सिक्न चाहने मान्छेलाई अथवा घरैमा सिकाइरहेको छु।
हजुर।
र यही दुईटा कुरालाई बिस्तारै अब ठुलो मासमा लाने, किनभने शिक्षा ज्ञान भनेको एउटा विद्यालयमा मात्रै सीमित गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र आवश्यक पर्ने इच्छुक र मेरो सम्पर्कमा आउनुभएको जतिलाई यही ज्ञान सिपहरू सिकाउँदै अगाडि बढ्ने मेरो सोच छ।
एकदम एकदम हजुरलाई पनि आगामी दिनको लागि धेरै धेरै शुभकामना सर होइन। हजुरहरूले सोचेको होइन, तपाईँहरूले चाहेको कुराहरू अझै तपाईँहरूले मेहनतका साथ गरेर पुरा गर्दै जानु होला। पक्कै पनि अब भने चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ र यो कार्यक्रममा बस्दै गर्दाखेरि चाहिँ दिव्यासा बहिनीलाई चाहिँ कस्तो लाग्यो, थोरै छोटो तपाईँलाई भन्नु मन लागेको कुराहरू बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। सर्वप्रथम त हामीलाई यो तपाईँको स्टुडियोमा निमन्त्रण गरेर यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र हामीले गरेको जुन कार्यक्रमलाई पनि एउटा एक्सपोज गरिदिनु भएको छ यो प्लेटफर्मबाट, एकदमै धेरै धन्यवाद व्यक्त गर्दछु। र अन्त्यमा चाहिँ हाम्रो यो जुन जति पनि हामीले कार्यक्रमहरूलाई समावेश गर्न सकेका थियौँ त्योबाट चाहिँ मलाई लाग्छ विद्यार्थीहरूलाई परिवर्तन भएको छ, विद्यार्थीहरूको क्षमतामा पनि परिवर्तन र आत्मविश्वास पनि बढेको छ मलाई लाग्छ। र अन्त्यमा यहाँहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सन्तोष सरको च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु।
धन्यवाद। अब सुम्निमा हाम्रो बहिनीतर्फ म लागेँ। सुम्निमालाई चाहिँ कस्तो लाग्यो आजको यो जुन बसाइ र प्रोग्राम कस्तो लाग्यो हजुरलाई? केही भन्न छ?
खासै भन्नु त छैन। यहाँनिर मलाई यहाँ बोलाइदिनु भयो, यसरी पोडकास्ट गराइदिनु भयो, धन्यवाद होइन। मेरो यहाँ अनुभवहरूलाई व्यक्त गर्न दिनुभयो, मौका दिनुभयो।
तपाईँको कुराहरू ठिक छ,
हजुर, त्यति नै।
त्यति नै भन्नुहुन्छ? ल ठिक छ।
हजुर,
र अब म फेरि सरतर्फ है, आजको बसाइ कस्तो भयो सर, अनि हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त अब यस्तो एउटा अवसर यस्तै गरी त बसेको मलाई पहिलोचोटि लागे जस्तो लाग्यो। एकदम नयाँ अनुभव भएको छ, एकदम एक्साइटिङ अनुभव पनि भएको छ र सन्तोष सरलाई यो अवसर जुराउनु भएकोमा म अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हेरिरहनु हुने दर्शकलाई अब सन्तोष सर जतिको मान्छेले बनाउनु भएको पोडकास्टलाई तपाईँहरूले प्रमोट गरिदिनु होला। अब त्यसको लागि सब्सक्राइब गर्ने, लाइक कमेन्ट गर्ने, सेयर गर्ने कुरा त तपाईँहरूले पक्कै गर्नु नै हुनेछ।
लाइक गर्ने, कमेन्ट गर्ने, प्रतिक्रिया।
र सन्तोष सरलाई अरू भन्ने कुरा त अब पछि भनौँला, तर अहिले चाहिँ मलाई के भन्न मन लाग्यो भने यत्रो ठुलो योजना गर्नुभएको रहेछ, तपाईँले समय व्यवस्थापन गरेर यस्तै यस्तै विषयवस्तुमा सामग्रीहरू चाहिँ बेला बेलामा ल्याइरहनु भए चाहिँ तपाईँको दर्शकले पनि तपाईँलाई अझै प्रमोट गर्नुहुन्थ्यो जस्तो लागेको छ।
हजुर
र सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद सर। सरको यो एकदम शुभकामनाको लागि धन्यवाद।
सक्यो।
केही कुराहरू अझै हामी लिएर आउने नै छौँ। अहिले चाहिँ समयको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कार्यक्रमहरू, हाम्रो पोडकास्टहरू भयो, इन्टरभ्यूहरू चाहिँ ल्याउन पाइरहेका छैनौँ। यस्तै कुराहरूलाई हाम्रो समाजमा भएका राम्रा राम्रा कुराहरूलाई चाहिँ तपाईँहरूमाझ हामी ल्याउने प्रयास गरिरहेका छौँ। र अब फेरि पनि हामी अर्को कुनै यस्तै विषयहरूमा, राम्रा राम्रा विषयहरूमा गफ गर्ने नै छौँ भन्दै कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हजुरले चाहिँ हाम्रो आजको यस कार्यक्रम सिङ्गो कार्यक्रम हेरिसके पछाडि हाम्रो कार्यक्रम कस्तो भयो र के के कुराहरूमा चाहिँ सुधार गर्नुपर्नेछ त्यो कुराहरू चाहिँ प्रतिक्रिया मार्फत तपाईँहरूले कमेन्ट गरेर या त सिधै फोन गरेर या भेटेर पनि भन्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको र हेरिदिनु भएकोमा पुनः धन्यवाद दिँदै बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद।
नमस्कार। नमस्कार।